हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमाझ हामीले E74 visa यन्जाङ गर्दाखेरि हामीलाई के के डकुमेन्ट आवश्यक पर्छ त भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। धेरै जसोले चाहिँ सुरुमा E74 visa apply गर्दाखेरि चाहिँ दलालको मद्दत लिएको हुनुहुँदो रहेछ। यस्तो अवस्थामा चाहिँ दलालले कुन कुन डकुमेन्ट पेश गरेर E74 visa apply गरिदिएको थियो भन्ने कुरा चाहिँ जानकारी नहुने अनि हाम्रो चाहिँ E74 visa apply गर्दा र E74 visa यन्जाङ गर्दाखेरि चाहिँ लगभग डकुमेन्ट चाहिँ सेम हुन्छ अनि पहिला कुन डकुमेन्ट हामीले पेश गरेको थियौँ भन्ने कुरा जानकारी भएन भने चाहिँ यन्जाङ गर्ने बेलामा अलिकति कन्फ्युजन पनि हुँदो रहेछ धेरै जसोलाई। त्यसैले मैले जानेको कुरा हजुरहरू सामु थोरै तयारी गरेर ल्याएर आएको छु। आजको भिडियोमा चाहिँ मैले हजुरहरूमाझ के के डकुमेन्ट हामीले पेश गर्नुपर्छ अनि त्यसपछि कहाँ गएर हामीले सिन्छङ गर्ने भन्ने लगायतका सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। यहाँ हेर्नुभयो भने चाहिँ मैले आफूले बनाउनु पर्ने 10वटा डकुमेन्टहरू अनि त्यसपछि चाहिँ कम्पनीले बनाइदिनु पर्ने 10वटा डकुमेन्टहरूको एउटा सानो PDF file तयार पारेर ल्याएको छु। हाम्रो पहिलो नम्बरमा रहेको छ फाङमुन याक छप्सुजुङ भनेर। हामीले सुरुमा E74 visa apply गर्दाखेरि चाहिँ अनलाइनबाटै एप्लाई गर्न सक्थ्यौँ भने हामीले यन्जाङ गर्दाखेरि चाहिँ हामीले फाङमुन याक गर्नुपर्ने हुन्छ। सुरुमा हामीले फाङमुन याक गरेर हामीले रोजेको टाइममा चाहिँ छुरिपकुप खाली सामुसोमा गएर चाहिँ हामीले डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। हामीले फाङमुन याक चाहिँ हाम्रो हाई कोरियाको आइडीबाट गर्न सक्छौँ। यसको तरिका चाहिँ मैले अलरेडी हाम्रो युट्युब च्यानलमा अपडेट गरिसकेको छु। त्यो भिडियो हेरेर हजुरहरूले चाहिँ फाङमुन याक गर्न सक्नुहुन्छ। अनि फाङमुन याक गरिसकेपछि चाहिँ हजुरहरूको सिममा एउटा SMS पनि आउँछ, नत्र हजुरहरूले चाहिँ यो साइडमा हेर्नुभयो भने चाहिँ यसरी याक गरिसकेपछि चाहिँ एउटा PDF file दिन्छ हामीलाई। त्यो PDF file download गरेर हजुरहरूले प्रिन्ट गरेर लान पनि सक्नुहुन्छ, नत्र हजुरहरूको मोबाइलमा आएको SMS त्यहाँ देखाएर चाहिँ हजुरहरूले बाँकी प्रोसेस गर्न सक्नुहुन्छ। ओके, अनि त्यसपछि चाहिँ हाम्रो दोस्रो नम्बरमा रहेको छ साजुङ साजिन भनेर। हामीले चाहिँ भिजा यन्जाङ गर्दाखेरि चाहिँ फोटो पनि लगेर जानुपर्ने हुन्छ। त्यो फोटोको साइज चाहिँ 3.5 × 4.5 रहेको छ। हजुरहरूले चाहिँ अलरेडी आफूसँग भिजा एप्लाई गर्दाको फोटो छ भने चाहिँ त्यही पेश गर्न सक्नुहुन्छ, नत्र फोटो स्टुडियोमा गएर भिजाको लागि हो भने उनीहरूले त्यही अनुसार खिचिदिन्छ, नत्र चाहिँ हजुरहरूले यो साइज भन्नुभयो भने पनि अझै सजिलो हुनसक्छ। त्यसपछि तेस्रो नम्बरमा रहेको छ थोङहाप सिन्छङस भनेर। यो चाहिँ हाम्रो एप्लिकेसन फर्म हो। यसको मैले स्याम्पल पनि हजुरहरूलाई देखाउँछु। यसरी हामीले एप्लिकेसन फर्म चाहिँ पेश गर्नुपर्ने हुन्छ। अघिको मैले भनेको फोटो यही हो। यही हाम्रो एप्लिकेसन फर्मको लागि चाहिँ हामीले फोटो लिएर जानुपर्ने हुन्छ। यसरी एप्लिकेसन फर्ममा चाहिँ हामीले फोटो चप्काएर आफ्नो डिटेल्सहरू यहाँ इन्ट्री गरेर चाहिँ यसरी यो फर्मलाई चाहिँ फिलअप गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो चौथो नम्बरमा रहेको छ यक्कोन साबुन। हामीले चाहिँ भिजा यन्जाङ गर्दाखेरि चाहिँ पासपोर्टको फोटोकपी पनि पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पाँचौँ नम्बरमा रहेको छ ओइगुगिन थुङ रोक्चुङ साबुन भनेको छ। हामीले हाम्रो आइडी कार्डको फोटोकपी पनि पेश गर्नुपर्ने हुन्छ। यसको लागि पनि हजुरहरूले कम्पनीमा आइडी कार्डको फोटोकपी बनाइदिन भनेर लगेर पेश गर्न सक्नुहुन्छ। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ छम्सुजे छाछे सिमसाफेओ भनेर भनेको छ। यो भनेको चाहिँ हामीले पोइन्ट क्यालकुलेसन कसरी गर्यौँ, कहाँ कहाँबाट कति कति पोइन्ट मिलाएर चाहिँ हामीले डकुमेन्ट पेश गर्दैछौँ भन्ने कुरा जानकारी दिने एउटा पेपर हो। यसको थोरै स्याम्पल मैले हजुरहरूलाई देखाइदिनेछु। यहाँनिर हेर्नुभयो भने चाहिँ यसरी K.E74 छम्सुजे छाछे सिमसाफेओ भनेर भनेको छ। यो डकुमेन्ट चाहिँ यस्तो हुन्छ। यहाँनिर हेर्नुभयो भने हाम्रो नाम अनि त्यसपछि आइडी कार्डको नम्बर, राष्ट्रियता अनि त्यसपछि तलपट्टि चाहिँ कहाँ कहाँबाट हामीले कति कति पोइन्ट निकालेर टोटल कति पोइन्ट गरेर चाहिँ पेश गर्दैछौँ भन्ने कुरा चाहिँ यहाँनिर भएको छ। अनि यसलाई चाहिँ हामीले नाम र हाम्रो साइन राखेर चाहिँ अपडेट गर्न सक्छौँ। त्यसपछि 7 नम्बरमा हेर्नुभयो भने ओइगुगिन सिनसाङ खिसुल्स भनेर भनेको छ। यो डकुमेन्ट चाहिँ हाम्रो आफ्नो पर्सनल डिटेल्स अनि त्यसपछि चाहिँ विवाहित हो कि अविवाहित हो भन्ने विषयमा चाहिँ थोरै डिटेल्सहरू अपडेट गरिएको एउटा डकुमेन्ट हो। यो डकुमेन्टलाई चाहिँ हजुरहरूले यसरी फिलअप गरेर लास्टमा चाहिँ आफ्नो नाम अनि साइन राखेर चाहिँ पेश गर्न सक्नुहुन्छ। अनि त्यसपछि आठौँ नम्बरमा रहेको छ छेर्युजी इप्चुङ सर्यु भनेर हामी कहाँ बस्दैछौँ भन्ने विषयमा चाहिँ एउटा डकुमेन्ट हामीले पेश गर्नुपर्ने हुन्छ। इफ हजुरहरू बाहिरै रुम लिएर बस्नु भएको छ भने चाहिँ हजुरहरूले आफ्नो छिपख्याक पेश गर्न सक्नुहुन्छ भने, हजुरहरू खिसुक्सामा बस्नु भएको छ भने चाहिँ सुक्सो छेगोङ हागिन्स भन्ने एउटा पेपर हजुरहरूले चाहिँ कम्पनीलाई भनेर चाहिँ पेश गर्न सक्नुहुन्छ। ओके, अनि त्यसपछि 9 नम्बरमा हेर्नुभयो भने सोदुक खुमेक जुङम्याङ भनेर भनेको छ। हामीले चाहिँ हाम्रो भिजा यन्जाङ गर्दाखेरि चाहिँ 2 वर्षको सोदुक खुमेक जुङम्याङ चाहिँ पेश गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरहरूले नजिकै रहेको हेङबोक्ची सेन्थमा गएर पनि सोदुक खुमेक जुङम्याङ निकाल्न सक्नुहुन्छ भने अनलाइन मार्फत पनि हजुरहरूले आफ्नै मोबाइल अनि आफ्नै ल्यापटपमा घरै बसेर पनि निकाल्न सक्नुहुन्छ। यसको बारेमा मैले अलरेडी भिडियोहरू बनाइसकेको छु। छङ्बु इसिप्सा भन्ने पेजमा गएर चाहिँ हामीले सेमुसोबाट पाउने हाम्रो सोदुक खुमेक जुङम्याङ जस्तै डकुमेन्ट घरमै बसेर बनाउन सकिने हुनाले हजुरहरूले त्यो भिडियो चेक गरेर घरमै बसेर चाहिँ सोदुक खुमेक जुङम्याङ निकाल्न पनि सक्नुहुन्छ। यसको स्याम्पल चाहिँ मैले हजुरहरूलाई देखाउँछु। यहाँनिर हेर्नुभयो भने यसरी हाम्रो सोदुक खुमेक जुङम्याङ भनेर 2 वर्षको चाहिँ हामीले निकालेर पेश गर्नुपर्ने हुन्छ। ओके, अनि त्यसपछि 10औं नम्बरमा हेर्नुभयो भने हानगुग नुङर्यक इप्चुङ सर्यु भनेर हामीले कोरियन भाषा दक्षतामा कति लेभल पास गरिराखेको छौँ भन्ने एउटा डकुमेन्ट पनि हामीले बुझाउनु पर्ने हुन्छ यान्जाङ गर्दाखेरि चाहिँ। ओके, यसरी चाहिँ हामीले बनाउनु पर्ने हाम्रो तर्फबाट बनाउनु पर्ने 10वटा डकुमेन्टलाई चाहिँ हामीले चेक गरिसक्यौँ। अब हेर्नेछौँ कम्पनीबाट बनाइदिने डकुमेन्टहरू। कम्पनीबाट बनाइदिने डकुमेन्टहरूमध्ये पहिलो नम्बरमा रहेको छ फ्योजुन खुल्लो ख्याक्स लेबर कन्ट्र्याक्ट। हामीले चाहिँ भिजा यन्जाङ गर्दाखेरि चाहिँ लेबर कन्ट्र्याक्ट पनि पेश गर्नुपर्ने हुन्छ। वार्षिक आम्दानी 2 करोड 60 लाख भन्दा माथि हुने लेबर कन्ट्र्याक्ट चाहिँ हामीले पेश गर्नुपर्ने हुन्छ। यो चाहिँ नर्मल लेबर कन्ट्र्याक्ट भन्दा चाहिँ अलिकति फरक हुन्छ। हामीले चाहिँ E7 वाला लेबर कन्ट्र्याक्ट नै पेश गर्नुपर्ने हुन्छ, नत्र चाहिँ एप्लिकेसन रिटर्न आउन पनि सक्छ। यसको चाहिँ मैले हजुरहरूलाई स्याम्पल देखाउने छु। यहाँनिर हेर्नुभयो भने थोरै डिफ्रेन्स भनेको चाहिँ यो हाम्रो E7 भिजावाला लेबर कन्ट्र्याक्टमा चाहिँ यहाँनिर नै E7 4 भनेर यसरी लेखेको हुन्छ। यो डकुमेन्ट चाहिँ हामीले हाई कोरियाको साइडमा गएर चाहिँ डाउनलोड गर्न सक्छौँ। अहिले भिडियोको लास्टमा मैले हजुरहरूलाई हाई कोरियाको साइडमा गएर डकुमेन्ट कसरी डाउनलोड गर्ने भन्ने कुरा पनि जानकारी दिनेछु। ओके, अनि त्यसपछि कम्पनीले बनाइदिनु पर्ने डकुमेन्टहरूमध्ये दोस्रो नम्बरमा हेर्नुभयो भने चाहिँ सिनोन फोजुङ छ भनेर भनेको छ। यो सिनोन फोजुङ छ भनेको चाहिँ ग्यारेन्टी लेटर, कम्पनीले यो कामदारको चाहिँ ग्यारेन्टी मैले लिन्छु भनेर तयार पारेको एउटा डकुमेन्टलाई चाहिँ सिनोन फोजुङ छ भनेर भन्छ। यसको मैले हजुरहरूलाई स्याम्पल देखाइदिनेछु। ओके, सिनोन फोजुङ छ भनेको चाहिँ यस्तो हुन्छ। माथिपट्टि चाहिँ हामी कामदारको बारेमा सानो डिटेल्स अनि त्यसपछि चाहिँ तलपट्टि कम्पनीको साउजीको बारेमा चाहिँ डिटेल्स हुन्छ। अनि कहिलेदेखि कहिलेसम्मको लागि चाहिँ ग्यारेन्टी लिने भनेर चाहिँ म्याक्सिमम 4 वर्षको लागिसम्म चाहिँ ग्यारेन्टी लिन सक्छ साउले। अनि त्यसपछि तल साउको नाम अनि साउको सिग्नेचर हुनुपर्ने हुन्छ। ओके, अनि त्यसपछि कम्पनीले बनाइदिनु पर्ने तेस्रो डकुमेन्ट रहेको छ साप्चा थुङरोकचुङ भनेर कम्पनीको दर्ता प्रमाणपत्र, कम्पनी लिगल्ली रूपमा दर्ता भएको छ कि नै भन्ने एउटा प्रमाणपत्र चाहिँ हामीले पेश गर्नुपर्ने हुन्छ। एग्रिकल्चरको लागि हो भने चाहिँ छुट्टै छ। हजुरहरूले यसको स्याम्पल हेर्नुभयो भने चाहिँ यस्तो हुन्छ। यो चाहिँ कम्पनीको दर्ता हो। यसरी हजुरहरूको कम्पनीमा हजुरहरूले कुरा गर्नुभयो भने चाहिँ कम्पनीले यसरी आफ्नो कम्पनीको दर्ता एउटा प्रमाणपत्र चाहिँ हजुरहरूलाई दिन्छ। यसरी दिएको डकुमेन्ट चाहिँ हजुरहरूले पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने नाप्से चुङम्याङ्स भनेर भनेको छ ट्याक्स सर्टिफिकेट। कम्पनीले चाहिँ लिगल्ली रूपमा ट्याक्स तिरिराखेको छ कि नै भनेर चेक गर्नेवाला डकुमेन्ट हो यो भनेको चाहिँ। हजुरहरूले कम्पनीलाई भनेर नाप्से चुङम्याङ्स मान्दुर छुसे हो भन्यो भने चाहिँ कम्पनीले बनाइदिन सक्छ। यो डकुमेन्टलाई चाहिँ हामीले भिजा यन्जाङ गर्दाखेरि चाहिँ पेश गर्नुपर्ने हुन्छ। यसको स्याम्पल हेर्नुभयो भने चाहिँ यस्तो हुन्छ। यहाँनिर माथि हेर्नुभयो भने नाप्से जुङम्याङ्स भनेर भनेको छ। अनि त्यसपछि कम्पनीको नाम अनि त्यसपछि तलपट्टि चाहिँ सेमुसोको छाप यसरी लगाएको डकुमेन्ट हुन्छ।
यसरी चाहिँ हजुरहरूले कम्पनीलाई भनेर यो डकुमेन्ट चाहिँ पेश गर्न सक्नुहुन्छ। अनि तलपट्टि हेर्नुभयो भने पाँचौँ नम्बरमा चाहिँ छिबाङ सेनाप चुङम्याङस भनेर भनेको छ। यो पनि हाम्रो कम्पनीले लोकल गभर्मेन्टलाई चाहिँ ट्याक्स तिरेको छ कि नै भन्ने विषयमा चेक गर्नको लागि मागिने एउटा डकुमेन्ट हो। कम्पनीले कतिको लिगल्ली रूपमा चाहिँ कम्पनी रन गरिरहेको छ भनेर चेक गर्नको लागि चाहिँ यो डकुमेन्ट पनि हामीलाई E74 visa यन्जाङ गर्दाखेरि चाहिँ माग्ने गर्छ। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ सादे फोम भनेर भनेको छ। कम्पनीले चाहिँ लिगल्ली रूपमा चाहिँ फोम दर्ता गरेको छ कि नै त भनेर चेक गर्नको लागि चाहिँ हामीलाई यो डकुमेन्ट माग्ने गर्छ। हामीले E74 visa यन्जाङ गर्दाखेरि चाहिँ सादे फोम भन्ने एउटा डकुमेन्ट पनि पेश गर्नुपर्ने हुन्छ। यसको हजुरहरूले स्याम्पल हेर्नुभयो भने चाहिँ यसरी सादे फोम भनेर लेखेको हुन्छ। अनि त्यसको साइडमा चाहिँ तलपट्टि हेर्नुभयो भने कम्पनीमा को को कामदार छन्, उनीहरूले कहिलेदेखि काम गरिराखेको छन् भनेर उनीहरूले गरेको बिमाहरूको बारेमा चाहिँ यहाँ थोरै जानकारी दिएको हुन्छ। यसरी बनाइएको डकुमेन्ट चाहिँ हजुरहरूले पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ सातौँ नम्बरमा हेर्नुभयो भने खोयोङ फोम भनेर भनेको छ। हाम्रो रोजगार बिमा कम्पनीले चाहिँ लिगल्ली रूपमा सबै कामदारको रोजगार बिमा गरिदिएको छ कि नै भनेर चेक गर्नको लागि चाहिँ यो डकुमेन्ट चाहिँ माग्ने गर्छ। हामीले चाहिँ खोयोङ फर्मको एउटा डकुमेन्ट चाहिँ हाम्रो भिजा यन्जाङ गर्दाखेरि चाहिँ पेश गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ हजुरहरूलाई मैले सानो एउटा स्याम्पल पनि देखाउँछु। खोयोङ फर्म भनेको चाहिँ यस्तो हुन्छ। माथिपट्टि हेर्नुभयो भने चाहिँ खोयोङ फर्ममा चाहिँ चेक लगाएको छ। अनि यसको तलपट्टि चाहिँ हजुरहरूले कम्पनीमा काम गर्ने कामदारहरूको लिस्ट यसरी देख्न सक्नुहुन्छ। यस्तो खालको डकुमेन्ट पनि हजुरहरूले भिजा यन्जाङ गर्दाखेरि चाहिँ पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ खोयोङ खियप छुछन्स भनेर भनेको छ। अनि यसको साइडमा हेर्नुभयो भने चाहिँ छुछन्जा सिनबुन्जुङ साबन भनेर भनेको छ। हामीले E74 visa यन्जाङ गर्दाखेरि चाहिँ कम्पनीको छुछन्स पायौँ भने 50 पोइन्ट एक्स्ट्रा पनि पाउँछौँ। धेरै जसोले चाहिँ सोध्ने गर्नुहुन्छ यो छुछन्स चाहिँ अनिवार्य हो कि के हो भनेर। इफ हजुरहरूको अरू तरिकाले पोइन्ट इनफ पुग्छ भने चाहिँ हजुरहरूले छुछन्स पेश नगर्दा पनि हुन्छ। सकेसम्म चाहिँ कम्पनीको छुछन्स मिल्छ भने चाहिँ पेश गर्नुहोला। ओके, यसको स्याम्पल हेर्नुभयो भने चाहिँ यहाँनिर मैले हजुरहरूलाई स्याम्पल देखाउँछु। यसरी K.E74 खोयोङ खियप छुछन्स भनेर लेखेको हुन्छ। माथिपट्टि चाहिँ हाम्रो नाम, कहिलेदेखि हामीले काम गर्दैछौँ भन्ने कुरा चाहिँ थोरै जानकारी दिएको हुन्छ। अनि अहिले वर्तमान समयमा काम गरिरहेको कम्पनीमा एक वर्षभन्दा बढी काम गर्यो है भनेर कम्पनीले तयार पारिदिने यो डकुमेन्ट हो। तलपट्टि चाहिँ साउको सिग्नेचर यसरी हुन्छ। यसरी चाहिँ हजुरहरूले यो डकुमेन्ट चाहिँ कम्पनीलाई भनेर तयार पार्न सक्नुहुन्छ। मिल्छ भने चाहिँ पेश गरेको अझै बेस्ट हुन्छ। ओके, अनि त्यसपछि चाहिँ 9 नम्बरमा छ वेगुकिन छिगप सिन्गोस भनेर कम्पनीमा कामदारले के काम गर्छ त, हामी विदेशीले के काम गर्छौँ त भनेर जानकारी दिनको लागि पेश गरिने यो डकुमेन्टलाई चाहिँ वेगुकिन छिगप सिन्गोस भनेर भन्छ। यसको मैले हजुरहरूलाई सानो स्याम्पल पनि देखाउँछु। यहाँनिर हेर्नुभयो भने वेगुकिन छिगप सिन्गोस भनेर लेखेको छ। माथिपट्टि चाहिँ हामीले हाम्रो नाम लेख्ने, अनि त्यसपछि चाहिँ जन्म डेट, अनि फेरि हाम्रो जेन्डर, अनि त्यसपछि हाम्रो राष्ट्रियता, तलपट्टि चाहिँ हाम्रो आइडी कार्डको नम्बर राखिसकेपछि चाहिँ हामीले के काम गर्छौँ त भनेर यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्छौँ। तलपट्टि चाहिँ आफ्नो नाम अनि जन्म डेट, अनि त्यसपछि चाहिँ साइन हान्नुपर्ने हुन्छ। अनि लास्टमा चाहिँ थेरिइनमा चाहिँ कम्पनीको साउ अथवा अरू कोही जसले हामीलाई चाहिँ भिजाको लागि हेल्प गरिरहेको छ कम्पनीको माध्यमबाट, उसको चाहिँ नाम अनि त्यसपछि चाहिँ साइन यहाँ हान्नुपर्ने हुन्छ। यति गरिसकेपछि यो डकुमेन्ट पनि तयार हुन्छ। अनि त्यसपछि 10औं नम्बरमा हेर्नुभयो भने पुरी खियप वागिन्छ भनेर भनेको छ। यो चाहिँ हजुरहरूको कम्पनी पुरी खियपमा पर्छ भने मात्रै पेश गर्दा हुन्छ, नत्र चाहिँ पेश नगर्दा पनि हुन्छ। यसको हजुरहरूले स्याम्पल हेर्नुभयो भने चाहिँ यसरी पुरी खियप वागिन्छ भनेर कम्पनीको दर्ता नम्बर अनि कम्पनीको थोरै डिटेल्सहरू चाहिँ यसरी देखाएको हुन्छ। इफ हजुरहरूको कम्पनी पुरी खियप हो भने चाहिँ हजुरहरूले यो डकुमेन्ट पेश गर्नुहोला, नत्र चाहिँ पेश नगर्दा पनि हुन्छ। यो हाम्रो चाहिँ यहाँ देखाएको डकुमेन्ट चाहिँ लगभग अनिवार्य रूपमा पेश गर्नुपर्ने डकुमेन्टहरूमध्ये पर्छ। लास्टको पुरी खियप वागेन्स चाहिँ इफ हजुरहरूको कम्पनी पुरी सानो हो भने चाहिँ पेश गर्न सक्नुहुन्छ, नत्र चाहिँ पेश नगर्दा पनि हुन्छ। अनि त्यसपछि यो खोयङ खियप छुछन्स पनि मिल्छ भने, सक्नुहुन्छ भने, कम्पनीले हेल्प गर्छ भने चाहिँ अनिवार्य रूपमा बनाउँदाखेरि हजुरहरूलाई चाहिँ अझै फाइदाजनक हुनसक्छ। त्यसरी चाहिँ ख्याल गर्नुहोला। अनि त्यसपछि यति डकुमेन्ट पेश गर्दा हजुरहरूको पोइन्ट पुगेन भने चाहिँ हजुरहरूले कोरियामा आफूले निकालेको लाइसेन्स छ भने चाहिँ त्यो पेश गर्न सक्नुहुन्छ कारको। अनि त्यसपछि चिकित्साहरूको नत्र कुनै हजुरहरूसँग चाहिँ छागेकजुङ कुनै सर्टिफिकेट छ भने चाहिँ त्यस्तो सर्टिफिकेटहरू पनि पेश गरेर आफ्नो पोइन्टलाई चाहिँ हाई गराउन सक्नुहुन्छ। यो भिजा यन्जाङ गर्ने बेलामा पनि हाम्रो पोइन्ट अनुसार चाहिँ हामीलाई हेर्ने नजर, हाम्रो डकुमेन्टहरू चेक गर्ने तरिका चाहिँ अलिकति फरक हुनसक्छ। त्यसैले हजुरहरूले सक्नुहुन्छ भने चाहिँ बढी पोइन्ट बनाएको चाहिँ राम्रो हुन्छ। ओके, यसरी चाहिँ हजुरहरूले आफ्नो भिजा E74 visa यन्जाङ गर्दाखेरि चाहिँ डकुमेन्टहरू तयार पार्न सक्नुहुन्छ। अब चाहिँ मैले हजुरहरूलाई यो डकुमेन्टहरू चाहिँ हामीले कहाँबाट कसरी डाउनलोड गर्ने, स्याम्पलहरू चाहिँ कसरी डाउनलोड गरेर हामीले फर्म फिलअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ थोरै जानकारी दिनेछु। यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ क्रोम ब्राउजर अथवा सफारीमा गएर हाई कोरिया भनेर सर्च गर्नेछौँ। ओके, हाई कोरिया भनेर सर्च गरिसकेपछि यस्तो पेज खुल्नेछ। अब चाहिँ हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ छाजु छाज्नुन मेन्यु भनेर लेखेको छ। यसको दोस्रो नम्बरमा हेर्नुभयो भने मिनुन ससिक भनेर यहाँनिर लेखेको छ। यो अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर धेरै डकुमेन्टहरू दिएको छ। यहाँबाट चाहिँ हजुरहरूले आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हाम्रो लास्टतिर हेर्नुभयो भने E74 खोयङ ख्याक छ भनेर E74 वाला लेबर कन्ट्र्याक्टको बारेमा पनि जानकारी दिएको छ। अनि त्यसपछि सिनसाङ खिसुल छ भनेर पनि यहाँ दिएको छ। अनि त्यसपछि खोयङ खियप छुचन छ भनेर पनि यहाँ स्याम्पल दिएको छ। यहाँबाट चाहिँ हजुरहरूले आवश्यक पर्ने लगभग डकुमेन्टहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि खोयङ फर्म, सादे फर्म यस्तो डकुमेन्टहरू चाहिँ यहाँ हुँदैन, त्यो चाहिँ कम्पनीले चाहिँ निकालेर दिनुपर्ने भएकोले यहाँ चाहिँ छैन। अनि तपाईँलेहरूले बनाउने डकुमेन्टहरूमध्ये हाम्रो सोदुखुमेक चुङम्याङस पनि यहाँबाट डाउनलोड गर्न मिल्दैन, त्यो चाहिँ हामीले ह्याङबोक्ची सेन्थ अथवा सेमुसोमा गएर चाहिँ बनाउन सक्छौँ। ओके, यसरी चाहिँ हजुरहरूले हाई कोरियाबाट आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले चुरिबगु खल्ली सामुसोमा भिजा एन्जाङ गर्न जाँदाखेरि चाहिँ क्यासमा 1.5 लाख वोन जति चाहिँ लिएर जानुहोला, किनभने त्यहाँ पेमेन्ट गर्ने पैसा चाहिँ हामीले क्रेडिट कार्ड अथवा चेक कार्डबाट चाहिँ पेमेन्ट गर्न सक्दैनौँ। Okay, thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। इफ केही कुरा कन्फ्युजिङ लाग्यो भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अनि त्यसपछि हाम्रो नेपाली छिङ्गु भन्ने फेसबुक पेज पनि भएको हुनाले त्यहाँ पनि हजुरहरूले आफ्नो गुनासो पोख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next video. त्यतिखेरसम्मको लागि बाई।